पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि पुरुषोत्तम भगवान पर्यौं शरण, पुरुषोत्तम भगवान पर्यौं शरण। कथा सुन्ने भक्तजनको गर्नुहोस् कल्याण, हरि हरि कथा सुन्ने भक्तजनको गर्नुहोस् कल्याण। जय बोलौँ पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, यो अत्यन्त पावन समयमा हजुरहरूलाई पुरुषोत्तम मास महात्म्य कथा श्रवण गराउँदै आइरहेका छौँ। हजुरहरूले पनि श्रद्धा विश्वासपूर्वक पुरा कथा श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 21 मा उपस्थित भएका छौँ। आजको नयाँ अध्याय 21 भित्रका दिव्य पावन कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवृन्द, हामीले नेपालीबाट मात्रै कथा श्रवण गराएका छैनौँ, मूल पाठ पनि राखिरहेका छौँ, जो संस्कृतबाट पनि हामीले यहाँ जस्तो देववाणी हो जस्ताको तस्तै भगवानलाई सत सन्देश पुगोस् भन्ने सही उद्देश्यले हामीले श्रवण गराइरहेका छौँ। हजुरहरूलाई देश परदेश आफू जहाँ रहेर कथा श्रवण गरे तापनि भगवानको कृपा आशीर्वाद मिलोस्, सबैको घर परिवारमा सुव्य फाव्य होस्। हामीले यो उदार भाव लिनुपर्छ भक्तवृन्द। आफ्नो मात्रै राम्रो होइन, सबैको राम्रो होस्, समाजमा, परिवारमा, राष्ट्रमा सबैको हित होस्, कल्याण होस्। हामीले यो कामना गरेर अगाडि बढ्नुपर्दछ भक्तवृन्द। त आफ्नो पनि अवश्यमेव राम्रो हुनेछ भक्तवृन्द। अब सर्वप्रथम हामीले ध्यान गरौँ भगवानका यी दिव्य वाणीहरूलाई श्रवण गर्नुभन्दा अगाडि जसको हामीले महिमा गाउँदैछौँ उहाँको स्मरण नगरिकन, जसले हामीलाई ज्ञान दिनुभयो उहाँ गुरुदेवलाई नसम्झिकन, ब्रह्माण्डका नायक भगवानलाई नसम्झिकन हामी कहाँ कथा वाचन गर्न सक्छौँ र भक्तवृन्द? यहाँ जे जति वाणी निक्लिनेछ यो साक्षात भगवानका यी वाणीहरू सही वाणी निक्लिउन्, हामी यसका लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हजुरहरूले पनि प्रार्थना गर्नुहोला। हजुरहरूसँग पुष्प छैन भने पनि यहाँ मैले चढाएको पुष्प यो हजुरहरू सबैका लागि होस्, म भगवानसँग यही कामना गर्दछु। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय। आउनुहोस् भक्तवृन्द, सर्वप्रथम मूल पाठ संस्कृतको पुरा श्रवण गर्नुहोला। सबै कुल पितृको पनि कृपा मिल्नेछ, राम्रो हुनेछ अनि हामी कथामा अगाडि बढ्नेछौँ। अथ एकविंशोऽध्यायः। वाल्मीकिरुवाच। अनलोत्तारणं कृत्वा प्रतिमायास्ततः परं प्राणप्रतिष्ठां कुर्वीत ह्यन्यथा धातुरेव सा। प्रतिमायाः कपोलौ द्वौ स्पृष्ट्वा दक्षिणपाणिना प्राणप्रतिष्ठां कुर्वीत तस्यां देवस्य वै हरेः। अकृतायां प्रतिष्ठायां प्राणानां प्रतिमासु च यथा पूर्वं तथा भागः स्वर्णादीनां न देवता अन्येषामपि देवानां प्रतिमास्वपि पार्थिव प्राणप्रतिष्ठा कर्तव्याः तस्यां देवत्वसिद्धये। पुरुषोत्तम बीजेन तद्विष्णो रीत्यनेन च तथैव हृदयङ्गुष्ठं दत्त्वा स स्वच्छ मन्त्रवित् एभिर्मन्त्रैः प्रतिष्ठां तु हृदयेऽपि समाचरत। असै प्राणाः प्रतिष्ठन्तु असै प्राणाः क्षरन्तु च असै देवत्वमर्चायै स्वाहेति यजुरीरयनं मूलमन्त्रै रङ्गमन्त्रैर्वैदिकैरित्यनेन च प्राणप्रतिष्ठां सर्वत्र प्रतिमासु समाचरेत अथवा नाममन्त्रैः स चतुर्थ्यन्तैः प्रयत्नतः स्वाहान्तैः स प्रकुर्वीत तत्तद्देवाननुस्मरन् एवं प्राणान् प्रतिष्ठाप्य ध्यायेत् श्री पुरुषोत्तमम्। श्रीवत्स वक्षसं शान्तं नीलोत्पलदलच्छविं त्रिभङ्गललितं ध्यायेत सराधं पुरुषोत्तमं देशकालो समुल्लिख्य नियतो वाग्यतः शुचिः षोडशैरुपचारैश्च पूजयेत पुरुषोत्तमं। आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधयाः सहितश्चात्र गृहाण पूजनं मम श्रीराधिका सहित पुरुषोत्तमाय नमः। आवाहनं समर्पयामि इति आवाहनं। नानारत्नसमायुक्तं कार्तस्वर विभूषितम् आसनं देवदेवेश गृहाण पुरुषोत्तमं श्रीराधिका सहित पुरुषोत्तमाय नमः। आसनं समर्पयामि। गङ्गादि सर्वतीर्थेभ्यो मया प्रार्थनया रीतं तोयमेतत् सुखस्पर्शं पाद्यर्थं प्रतिगृह्यताम् इति पाद्यं। नन्दगोपगृहे जातो गोपिकानन्द हेतवे गृहाणार्घ्यं मया दत्तं रमया सहितो हरे इत्यर्घ्यं। गङ्गाजलं समानीतं सुवर्णकलशस्थितम् आचम्यतं ऋषिकेश पुराण पुरुषोत्तमम् इत्याचमनं। कार्यं मे सिद्धिमायातु पूजिते त्वयि धातरि पञ्चामृतैर्मया नीतैराधिका सहितो हरे इति स्नानं। पयोदधिघृतं गव्यं माक्षिकं शर्करां तथा गृहाणे मानि द्रव्याणि राधिका नन्ददायक इति पञ्चामृतस्नानं। योगेश्वराय देवाय गोवर्धनधराय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति आचमनं। गङ्गाजलसमं शीतं नदीतीर्थसमुद्भवं स्नानं दत्तं मया कृष्ण गृह्यतां नन्दनन्दनम् इति पुनः स्नानं। पीताम्बरयुगं देव सर्वकामार्थसिद्धये मया निवेदितं भक्त्या गृहाण सुरसत्तम इति वस्त्रं। दामोदर नमस्तेस्तु त्राहि मां भवसागरात् ब्रह्मसूत्रं सोत्तरीयं गृहाण पुरुषोत्तम उपवीतम् आचमनं। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यताम् इति चन्दनम्। अक्षतास्तु सुरश्रेष्ठ कुङ्कुमाक्ताः सुशोभिताः मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम इत्यक्षतान्। माल्यादीनि सुगन्धिनि मालत्यादीनि वै प्रभो मया रीतानि पूजार्थं पुष्पाणि प्रतिगृह्यताम् इति पुष्पाणि। ततोङ्गपूजा। नन्दात्मजो यशोदायासतनयः केशिसूदनः भुवारोत्तारकस्यैव ह्यनन्तो विष्णुरूपधृक्। प्रद्युम्नश्च निरुद्धश्च श्रीकण्ठः सकलास्त्रधृक् वाचस्पतिः केशवश्च सर्वात्मेति च नामतः। पादौ गुल्फौ तथा जानु जघने च कटि तथा मेढ्रं नाभिं च हृदयं कण्ठं बाहुमुखं तथा नेत्रे शिरस सर्वाङ्गे विश्वरूपिणमरचयत। पुष्पाण्यादाय क्रमशः चतुर्थ्यन्तैर्जगतपतिं प्रत्यङ्गपूजां कृत्वा तु पुनः स केशवादिभिः चतुर्विंशतिमन्त्रैश्च चतुर्थ्यन्तैश्च नामभिः पीताक्षतेन सहितं पीतचन्दन संयुतं पुष्पमादाय प्रत्येकं पूजयत पुरुषोत्तमं। वनस्पतिरसो दिव्यो गन्धाढ्यो गन्ध उत्तमः आग्र्य सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् इति धूपम्। त्वं ज्योतिः सर्वदेवानां तेजसां तेज उत्तमम् आत्मज्योतिः परं धाम दीपोऽयं प्रतिगृह्यताम् इति दीपं। नैवेद्यं गृह्यतां देव भक्तिं मे ह्यचलां कुरु ईप्सितं मे वरं देहि परत्र च परां गतिम् इति नैवेद्यं मध्ये पानीयम् उत्तरापोषणम्। गङ्गाजलं समानीतं सुवर्णकलशे स्थितम् आचम्यतं ऋषिकेश त्रैलोक्यव्याधिनाशनम् इति आचमनम्। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेत् जन्मनि जन्मनि इति श्रीफलम्।
गन्धकर्पूर संयुक्तं कस्तूर्यादि सुवासितं करोद्वर्तनकं देव गृहाण परमेश्वर इति करद्वर्तनं। पूगी फलसमायुक्तं सकर्पूरं मनोहरं भक्त्या दत्तं मया देव ताम्बूलं प्रतिगृह्यताम् इति ताम्बूलं। हिरण्यगर्भगर्भस्थं हेमविभं विभावसो अनन्त पुण्यफलदमत शान्तिं प्रयच्छामि इति दक्षिणां। शारदेन्दिवरश्यामं त्रिभङ्गललिताकृतिं निराजयामि देवेशं राधया सहितं हरिम् इति निराजनं। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्य नायक भक्तानुग्रहकर्ता त्वं गृहाणे मां प्रदक्षिणाम् इति प्रदक्षिणां। यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति मन्त्रपुष्पम्। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः इति नमस्कारं। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं स्वाहान्तैर्नाम मन्त्रैश्च तिलहोमो दिने दिने। दीपः कार्यसत्त्वखण्डस्य यावनमासं च सर्पिषा पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थफलसिद्धये यशस मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनं तततु सम्पूर्णं विधाय विचरेत सुखम्। इत्थं श्री पुरुषोत्तमं नवघनश्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्ध्वा जनुर्मानवं भक्त्या यः परिपूजयेत प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत पदं पावनम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम पूजन विधिर्नामैक विंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। आदरणीय धर्मानुरागी सज्जन वृन्द, हिजोको 20औं अध्यायमा हजुरहरूले सुन्नुभयो पुरुषोत्तम महिनाको व्रत बस्ने व्यक्तिले बिहान कसरी उठ्नु पर्दो रहेछ। पुरुषोत्तम महिनाको व्रत बस्नेले मात्रै होइन नि भक्तवृन्द, तपाईँ हामी भगवानका भक्तहरूले के कस्ता कर्महरू गर्नुपर्ने रहेछ, प्रत्येक दिन हामीलाई यो जहिले काम लाग्ने नियमको बारेमा हिजो पनि हामीले श्रवण गरेका थियौँ। कसरी शौच गर्ने, सरसफाई गर्ने, कसरी दत्युमन गर्ने र कसरी स्नान गरेर कलश स्थापना गर्ने भन्ने कुरा वाल्मीकि मुनिले त्यतिखेरको युग अनुसार, समय र परिस्थिति अनुसारको नियम राजा दृढधन्वालाई बताउनु भयो भक्तवृन्द। अब त्यतिखेर शौच गर्ने नियम पहिलेको जतिखेर उहाँले यो बताउनु भयो विधि, त्यतिखेरको स्नानको विधि अलिकति अलग र आजको हाम्रो स्नानको विधि धेरै कुराहरू परिवर्तन भइसकेको छ भक्तवृन्द। त्यतिखेर माटो लगाएर हामीले हात धुन्थ्यौँ भने यतिखेर हामीले विभिन्न साबुन स्याम्पू आदि लगाएर हात धुने यो समय आएको छ। हजुरहरू कति परदेशमा हुनुहुन्छ, कति स्वदेशमा हुनुहुन्छ, सबै ठाउँमा माटो उपलब्ध नहुन पनि त सक्छ र आजभोलि व्यक्तिहरूले कहाँ त्यो माटो प्रयोग गरिरहन्छन् र हामी त सफा सुग्घरी भन्छौँ, खालि केमिकलयुक्त साबुन स्याम्पूको प्रयोग गर्न परिराखेको छ भक्तवृन्द। यो युग अनुसार, समय अनुसार यसरी परिवर्तन हुँदै आयो। तर पनि हाम्रा लागि शौच कति महत्त्वपूर्ण रहेछ, स्नान अनि सरसफाई कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा आजभन्दा हजारौँ वर्ष अगाडि यसरी नियम बताइएको छ भक्तवृन्द। आज हामीले त्यति नै नियममा रहन नसके तापनि हामीले केही सकेको नियम चाहिँ अवश्यमेव पालन गर्न सकिन्छ। अहिलेको समयअनुसार हामीले केही परिवर्तन गर्ने कुरालाई परिवर्तन गरेर भए पनि हामी शुद्ध रहने प्रयास चाहिँ गर्नुपर्छ भन्न खोजिएको हो भक्तवृन्द। यस्तै प्रकारले धर्म गर्नका लागि धन र मनको संयोग बिरलै मिल्छ भन्ने जीवनको यथार्थ पनि हामीले बुझ्यौँ भक्तजनहरू। अब आज 21औं अध्याय त हाम्रो घर घरमा सधैँ काम लाग्ने दिव्य पूजा विधान हो। यो कुरा चाहिँ आज धेरै इम्पोर्टेन्ट छ। हजुरहरूले भक्तवृन्द यो भिडियोलाई सेभ गरेर पनि राखिराख्न सक्नुहुनेछ। किन यो नित्य हामीले पूजा गर्दाखेरि अथवा कहिलेकाहीँ हामीले यसरी नै भगवानको स्थापना गरेर पूजा गर्दाखेरि कुन पछाडि के चढाउनु पर्ने रहेछ भन्ने एकदम दिव्य ज्ञान मिल्दैछ। बुझ्नु, हिजोको प्रसङ्गमा पनि त हामीले के पछाडि के गर्नुपर्ने रहेछ त भन्ने स्टेप बाई स्टेपको ज्ञान थियो, आज पनि त्यही ज्ञान छ। हजुरहरूले यो विधिले पूजा गर्न सक्नु भएको छैन भने पनि चिन्ता चाहिँ नलिनुहोस् भक्तवृन्द। विधि सुन्नु हौ यसरी भनिएको छ, कथा सुन्नु, विधि सुन्नु, सुनेर मात्रै पनि हामीले केही फल प्राप्त गर्न सक्छौँ, ज्ञान प्राप्त हुन्छ नि त। अनि ज्ञान प्राप्त भइसकेपछि पछि हामीले सकेको खण्डमा त्यसरी नै अगाडि बढ्न सक्छौँ। कति हजुरहरू परदेशमा हुनुहुन्छ, गुरुजी नियम यति राम्रो रहेछ, के गर्नु, व्रत बस्न मिल्दैन, सकिँदैन, तर पछि म नेपाल आइसकेपछि आफ्नो घर गइसकेपछि अवश्यमेव मैले यी नियमहरू पालन गर्ने प्रयास गर्नेछु, कति राम्रो नियम रहेछ भनेर धेरैजना भक्तहरूले फोन गरिराख्नु भएको छ भक्तवृन्द। त जे भए पनि हजुरहरूले आफ्नो शरीरले सक्नु भएन, समयले भ्याइएन भने पनि सुन्ने प्रयास चाहिँ गर्नु, सुन्न चाहिँ नछोड्नु। विधि त नि झन् हामीले सुनेको सुने गरेर आउँदो बनाउनु यसरी भनिएको छ। र यो ज्ञान हामीले अरू छोराछोरीलाई पनि त दिन सकिन्छ आफूले जान्यो भने। अब त्यस पछाडि पुरुषोत्तम महिनाको व्रत बस्दै हुनुहुन्छ भने हामीले कलश स्थापना गरिसकेपछि के कसरी भगवानको पूजा गर्नुपर्छ भन्ने नियम पनि आज हामीले बुझ्नेछौँ भक्तवृन्द। अनि त्यो मूर्ति भगवानको हाम्रा अगाडि जब हामीले राखेका हुन्छौँ त भगवानको प्राण शक्ति कसरी ल्याउने त, त्यहाँ प्रतिष्ठा कसरी गर्ने, साक्षात् भगवानलाई आफ्नो घरमा कसरी बोलाउने, अनि 16वटा उपचार ती के के हुन्, कुन कुन मन्त्र पढेर भगवानको पूजा गर्ने, आजको यो दिव्य भागमा हजुरहरूले यी सबै कुराहरू बुझ्नुहुनेछ। अब यहाँ वाल्मीकि मुनिले राजा दृढधन्वालाई बताउनुहुन्छ, अनलोतारणं कृत्वा प्रतिमायास्ततः परं प्राण प्रतिष्ठां कुर्वीत यन्यथा धातुरेव सा। वाल्मीकि मुनिले भन्नुहुन्छ, हे राजा दृढधन्वा, बजारबाट किनेर ल्याएको कुनै पनि भगवानको मूर्ति, चाहे त्यो सुनको नै किन नहोस्, तामा चाँदीको नै किन नहोस्, त्यत्तिकै सिधै हामीले पूजा गर्नु हुँदैन। बुझिराख्नु है, यो जहिल्यै हामीलाई काम लाग्ने नियम, जहिल्यै काम लाग्ने कुरा छ। थपक्क किनेर ल्यायो, राखो, पूजा गरिहालो, त्यसो गर्नु हुँदैन। के गर्नुपर्छ? आउँछ भने आफैले गर्नु, आउँदैन भने गुरुलाई गर्न लगाउनु। पहिले त्यो प्रतिमाको अनलोतारण गर्नुपर्छ। के हो त त्यो भनेको? आगोमा तताउने, शुद्ध गर्ने काम गर्नुपर्छ। त्यस पछाडि मात्रै त्यो प्रतिमामा प्राण प्रतिष्ठा भर्नुपर्छ, प्राण प्रतिष्ठा गर्नुपर्छ। यदि प्राण प्रतिष्ठा गरिएन भने त्यो मूर्ति केवल एउटा धातु मात्रै हुन्छ। सुन हो भने सुन मात्रै हुन्छ, तामा हो भने तामा मात्रै हुन्छ, पित्तल हो भने पित्तल मात्रै हुन्छ, अथवा माटोको ढुङ्गाको के छ त्यो मात्रै हुन्छ। स्वरूप होला भगवानको त्यहाँ, तर प्राण प्रतिष्ठा नगरिन्जेलसम्म जे हो नि त्यो मात्रै रहन्छ, त्यहाँ भगवानको वास हुँदैन। बुझ्नु, त्यस्तो मूर्तिमा पूजा गर्दा फल पनि पाइँदैन। मैले भनेको होइन, यहाँ जे छ भक्तवृन्द त्यही मैले बताएको छु। अकृतायाम प्रतिष्ठायाम प्राणानाम प्रतिमासु च यथा पूर्वं तथा भागं स्वर्णादीनां न देवता। हे राजन, हुन त हामीले भन्छौँ भगवान हरेक कण कणमा हुनुहुन्छ, भक्तको भाव अनुसार भगवान प्रकट हुनुहुन्छ भक्तवृन्द हो त्यो। तर हामी गृहस्थी हौँ भक्तवृन्द, हामी सकाम भावले पनि पूजा गरिरहेका छौँ। दैनिक हामीले पूजा गरेको मनोवाञ्छित शुभ फल प्राप्त होस् भनेर हामी अगाडि बढिरहेका छौँ, घरमा सुख शान्ति होस् भनेर हामीले पूजा गरिरहेका छौँ। त त्यहाँ हामीले प्राण प्रतिष्ठा गरेकै हुनुपर्छ। निष्काम भावले हजुरले सर्वत्र भगवान देख्नुहुन्छ, त्यो अलग कुरा हो भक्तवृन्द, तर जो मूर्ति हो नि त्यहाँ प्राण प्रतिष्ठा गरेकै हुनुपर्छ। अरू जुनसुकै देवताको प्रतिमामा पनि देवत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नै पर्छ, गर्नै पर्छ। यो मैले भनेको होइन, भगवान साक्षात भन्दै हुनुहुन्छ सज्जनवृन्द। यहाँनिर शास्त्रले कति ठुलो विज्ञान बताएका छन्। एउटा सुनको टुक्रा पसलमा हुँदासम्म सुन मात्रै हुँदो रहेछ, तर जब त्यसमा वैदिक मन्त्र पढेर प्राण भरिन्छ नि, तब त्यो साक्षात भगवान बन्दो रहेछ। के त्यो एउटा कुनै पनि धातु, कुनै पनि ढुङ्गामा हामीले प्राण भरिसकेपछि त्यहाँ साक्षात भगवान आएर प्रवेश गर्नुहुँदो रहेछ। आजको युवा पुस्ताले सोच्दछन्, ढुङ्गा र धातुको मूर्तिलाई ढोगेर के पाइन्छ, के त्यहाँ भगवान छन् र? यसलाई आधुनिक विज्ञानको भाषामा बुझ्नुहोस्, एउटा दृष्टान्त दिन्छु भक्तवृन्द। तपाईँले बजारबाट लाखौँ रुपियाँ लगाएर सबैभन्दा महँगो मोबाइल किनेर ल्याउनु भयो, तर त्यसमा सिम कार्ड लगाउनु भएन अथवा त्यसमा वाइफाईको नेटवर्क हजुरले जोड्नु भएन, इन्टरनेटसँग कनेक्ट गर्नु भएन भने के त्यसबाट फोन लाग्छ? सिम लगाउनु भएन भने के फोन लाग्छ? लाग्दैन भक्तवृन्द। त्यो एउटा केवल काँच र फलामको टुक्रा, केही धातुहरूको टुक्रा मोबाइल मात्रै रहन्छ। बुझ्नु, मोबाइल त हो, त्यसमा यसो चलाउन केही गेम सेम खेल्न अलिअलि काम लाग्ला भक्तवृन्द, तर फोन लाग्दैन त्यो नेटवर्क नटिपिन्जेलसम्म। हो, बजारबाट किनेर ल्याएको मूर्ति भनेको त्यो मोबाइलको डिभाइस जस्तै हो। अनि हाम्रो भक्ति र वैदिक मन्त्र भनेको चाहिँ सिम कार्ड जस्तै हो। जब मूर्तिमा मन्त्र पढेर प्राण प्रतिष्ठा गरिन्छ तब त्यो मूर्ति अब ब्रह्माण्डीय ऊर्जासँग जोडिन्छ, भनेको नेटवर्क जस्तै वाइफाई नेटवर्कसँग जोडिए जस्तै ब्रह्माण्डीय ऊर्जासँग अब जोडिन्छ। अनि हामीलाई सही काम त्यसबाट बनाउन सक्छौँ अथवा हाम्रो काम बन्दछ अथवा हामीलाई राम्रो हुन्छ, त्यहाँबाट प्राप्त हुने ऊर्जाले अब हामीलाई राम्रो हुने भयो। महाभारतमा एकलव्यले माटोको मूर्ति बनाएका थिए, बुझिराख्नु है, यो मैले भनेको कुरा हो कि होइन भन्ने कुरा। त्यो त सामान्य माटो मात्रै थियो, माटोको मूर्ति सामान्य के थियो, माटो थियो। तर एकलव्यले त्यसमा आफ्नो पूर्ण विश्वास र श्रद्धाको प्राण भरे, बुझ्नु, श्रद्धारूपी प्राण भरे त्यही माटोको मूर्ति ब्रह्माण्डको ज्ञानसँग अब जोडिन लाग्यो र एकलव्यलाई अर्जुनभन्दा पनि ठुलो धनुर्धारी बनाइदियो। हजुरहरूले कथा सुन्नुभएको छ भक्तवृन्द। भगवान ढुङ्गामा नहुने होइन, हुनुहुन्छ, तर त्यहाँ हाम्रो भक्ति, हाम्रो त्यहाँ आस्था रूपी प्राण भरिनु पर्यो। वैदिक मन्त्रले त्यहाँ भगवानलाई आह्वान गरेर हाम्रो आस्था त्यहाँ केन्द्रित भएर प्राण भरिनु पर्यो। अनि त्यो केवल ढुङ्गा होइन, त्यहाँ त साक्षात् भगवान बस्नुहुन्छ। तपाईँको विश्वास र मन्त्रको तरङ्गमा भगवान हुनुहुन्छ भक्तवृन्द। त्यसैले हाम्रो विश्वास र त्यो वैदिक मन्त्ररूपी तरङ्ग त्यो ढुङ्गामा आह्वान गरेर भर्ने प्रयास गर्नु पर्यो, भर्न पर्यो, अनि मात्रै राम्रो हुन्छ। त्यसैले प्राण प्रतिष्ठा र मूर्ति पूजा अन्धविश्वास होइन, यो त मूर्तिलाई ब्रह्माण्डको ऊर्जा मण्डलसँग जोड्ने सबैभन्दा ठुलो विज्ञान हो। हो भक्तजनहरू, त्यसैले वाल्मीकि मुनिले राजा दृढधन्वालाई मूर्तिमा प्राण भरेर मात्रै अनि त्यस पछाडि वैदिक विधिले प्राण भर्नुपर्छ अनि पूजा गर्नुपर्छ भनेर यहाँ सिकाउनु भयो। प्राण प्रतिष्ठा कसरी गर्ने त? अब यहाँ वाल्मीकि मुनिले अझै अरू कुरा सिकाउँदै हुनुहुन्छ, हामीले जान्नुपर्छ। भनिएको छ, प्रतिमायाः कपोलो द्वौ स्पृष्ट्वा दक्षिणपाणिना प्राण प्रतिष्ठां कुर्वीत तस्यां देवस्य वै हरे। प्राण प्रतिष्ठां कुर्वीत, पहिले के गर्नु? हातमा चन्दन, फूल, अक्षता, कुश, तिल लिएर दाहिने हातमा त्यो लिएर प्रतिमाको दुवै गालामा छुनु, बुझ्नु, गालापट्टि। अनि भगवान हरिको प्राण प्रतिष्ठा त्यस पछाडि गर्नुपर्छ। प्राण प्रतिष्ठा गर्दा पुरुषोत्तम भगवानको बीज मन्त्र वा वेदको ओम तद विष्णु हो परमम पदम भन्ने मन्त्र छ भक्तवृन्द। अब यो गुरुलाई थाहा हुन्छ नि, तपाईँ हामी जो पढ्न जानेका छौँ त्यो थाहा हुन्छ। अब यहाँ सबै कुराहरू बताइरहँदा भिडियो लामो हुन्छ, त्यही भएर यहाँ जे जे छ नि त्यो मात्रै हामीले हजुरहरूलाई श्रवण गराउँदै अगाडि बढ्ने हो र नबुझेको खण्डमा केही बुझाउँदै अगाडि बढ्ने हो। अनि मन्त्र जान्ने आचार्यले अथवा गुरुले प्रतिमाको छातीमा चन्दन, अक्षता, फुल सहितको औँला राखेर यजुर्वेदीय मन्त्र पढ्नुपर्छ। अस्यै प्राणः प्रतिष्ठन्तु अस्यै प्राणः क्षरन्तु च भन्ने वैदिक मन्त्र छ। अस्यै देव त्वमरचायै स्वाहा, अन्तिममा स्वाहा भन्ने छ, बुझ्नु। यस प्रतिमामा प्राणहरू रहन्, नेपालीबाट के भन्न खोजेको त भन्दा प्राणहरू चलायमान हौन्, यस प्रतिमामा देवत्व होस् स्वाहा भन्नुपर्छ। यदि यी वैदिक मन्त्रहरू आउँदैनन् भने जुन भगवानको मूर्ति हो उहाँकै नामको पछाडि नमः स्वाहा लगाएर चतुर्थ्यन्त नाम मन्त्र पढेर मनमा श्रद्धापूर्वक भगवानलाई सम्झिँदै आस्थारूपी भक्तिरूपी प्राण त्यहाँ भर्नुपर्दछ, प्रतिष्ठा गर्नुपर्दछ। प्राण प्रतिष्ठा गरिसकेपछि अब भगवानको ध्यान गर्नुपर्छ। अब कसरी भगवानको पूजा गर्दै जाने त यहाँ स्टेप बाई स्टेप बताउनुहुन्छ। कसको रूपको ध्यान गर्ने, कुन रूपको प्रतिमा राख्नु भएको छ, पुरुषोत्तम महिनामा भगवान राधाकृष्णको राख्नु भएको छ कि अथवा कसको अथवा अरू बेला कसको राख्नुहुन्छ उहाँको ध्यान गर्ने। यसरी यहाँनिर भनिएको छ। श्रीवत्सवक्षसं शान्तं नीलोत्पल दलच्छविं। यहाँ के भनियो? जसको छातीमा श्रीवत्सको चिन्ह छ, फुल्लेर नमस्कार गर्नु अरे, ध्यान गर्नु। जो अत्यन्तै शान्त हुनुहुन्छ, जसको वर्ण निलो कमलको फुल जस्तै श्याम वर्ण छ, निधारमा तीन मुजा परेको अत्यन्तै सुन्दर देखिने राधा सहितका पुरुषोत्तम भगवानको म ध्यान गर्दछु। भक्तजनहरू, ध्यान गरेपछि अब देश र कालको उच्चारण गरेर सङ्कल्प गर्नुपर्छ। यो दैनिक पूजाको नियम पनि हो। दैनिक हामीले प्राण प्रतिष्ठा गर्नु पर्दैन, एकचोटि प्राण प्रतिष्ठा गरेपछि भयो अब। तर बजारबाट किनेर ल्याइसकेपछि चाहिँ प्राण प्रतिष्ठा गरेर मात्रै दैनिक पूजामा पनि भगवानलाई हामीले स्थापित गर्नुपर्छ। यसरी हामीले बुझ्नु पर्यो। अब सङ्कल्प पवित्र भएर हजुरहरूले सक्नुहुन्छ कुशको औँठी पवित्र लगाएर सङ्कल्प गर्नुहोला। त्यस पछाडि 16वटा उपचार, षोडशोपचारले पूजा सुरु गर्नुपर्छ। हातमा फुल अक्षता लिएर भगवानलाई आफ्नो घरमा बोलाउनुपर्छ, आवाहन गर्नुपर्छ। के भन्नुपर्छ अरे त भन्दा, आगच्छ देवदेवेश श्री कृष्ण पुरुषोत्तम राधया सहित चात्र गृहाण पूजन मम। हजुरहरूले यो विधि सुनेपछि नि मनमा नै पुरुषोत्तम भगवानको मैले दैनिक पूजा गरेको छु भनेर यो अध्याय जहिले पनि श्रवण गर्न सक्नुहुन्छ भक्तवृन्द। त्यो भयो भने दैनिक मानसिक पूजा पनि हजुरहरूले आँखा बन्द गरेर आफू जहाँ भए तापनि गर्न सक्नुहुन्छ। सुरुमा के आवाहन भन्नुपर्छ, हे देव, हे देवेश श्रीकृष्ण, हे पुरुषोत्तम, राधाको साथमा हजुर यहाँ आउनुहोस् र मैले गरेको पूजालाई स्वीकार गर्नुहोस्। श्री राधिका सहित पुरुषोत्तम आए नमः आवाहनम समर्पयामि भनेर फुल चढाउनु। अब त्यस पछाडि आसनका लागि कुशको टुक्रा राखिदिनु। तीनवटा कुशको टुक्रा समातेर भन्नु, हे देवदेवेश, अनेक प्रकारका रत्नहरू जडिएको यो सुनको सुन्दर आसनमा हजुरहरू विराजमान हुनुहोस्। मैले कुश अर्पण गरेको छु, तर यो कुश नै हजुरका लागि विभिन्न रत्नहरूको आसन बनेर प्राप्त होस्। श्री राधिका सहित पुरुषोत्तमाय नमः आसनम समर्पयामि भनेर कुश चढाउनु। त्यस पछाडि पाद्य जल चढाउनु। पाद्य जल लिएर भन्नु, गङ्गा आदि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याएको यो आनन्ददायी जल पाद्य गोडा धुनको लागि मैले चढाउँदैछु, ग्रहण गर्नुहोस् भनेर यसो पाउमा चढाउनु, गोडा धोइदिनु, इति पाद्यम भनेर चढाउनु। अनि अर्घ्य, अनि हातमा अर्घ्य लिनु र भन्नु, गोपिकाहरूलाई आनन्द दिन नन्दको घरमा प्रकट हुनुभएका हे हरि, मैले दिएको यो अर्घ्य राधा सहित स्वीकार गर्नुहोस्, इति अर्घ्यम भनेर अर्घ्य चढाउनु। अब त्यस पछाडि आचमन, फेरि जल लिएर भन्नु, हे ऋषिकेश, हे पुराण पुरुषोत्तम, सुनको कलशमा रहेको अथवा सुन स्वरूप यो मैले पात्रमा राखेको यो गङ्गा जलले आचमन गर्नुहोस्, मुख धुनुहोस्, इति आचमनम भनेर यसरी चढाउने। त्यस पछाडि फेरि अर्को जल चढाउने, पुनर्आचमनीयम भनेर। अब त्यस पछाडि पञ्चामृत, मैले ल्याएको पञ्चामृत गाईको दुध, दही, घिउ, मह, सक्खरको मिश्रणले हजुरलाई स्नान गराउँदैछु। हे राधा सहित श्रीकृष्ण आनन्द लिनुहोला, यसलाई ग्रहण गर्नुहोस्, मेरो कार्य सिद्ध होस्, इति पञ्चामृत स्नानम भनेर चढाउनु। अब त्यस पछाडि फेरि शुद्ध जलले आचमन गराउनु। पञ्चामृत चढाएपछि अब फेरि शुद्ध जल चढाउँदाखेरि हातमा शुद्ध जल लिएर तीर्थका नदीहरूबाट ल्याएको गङ्गा जल जस्तै चिसो यो जलले स्नान गर्नुहोस् भनेर हजुरहरूले इति स्नानम भनेर चढाउने। त्यस पछाडि वस्त्रदेखि धूप दीपसम्मको यहाँनिर स्टेप बाई स्टेप सिकाउनु भएको छ। वस्त्र, अब जोडा पहेँलो वस्त्र हातमा लिनु र भन्नु, हे देव, सबै इच्छा पुरा होस् भन्नका लागि यो जोडा पिताम्बर मैले भक्तिपूर्वक चढाएको छु, हे सुरसत्तम ग्रहण गर्नुहोस्, इति वस्त्रम भनेर चढाउनु। त्यस पछाडि यज्ञोपवीत जनै हातमा लिनु र भन्नु, हे दामोदर, हजुरलाई नमस्कार छ, यो भवसागरबाट मलाई पार लगाउनुहोस् र उपर्नाका साथमा यो जनै पनि लगाउनुहोस्, इति उपवीतम भनेर हजुरहरूले चढाउनु। त्यस पछाडि आचमनका लागि जल चढाउनु अनि फेरि चन्दन चढाउनु। अब चन्दन हातमा लिएर भन्नु, हे सुरश्रेष्ठ, यो अत्यन्त मनोहर वासनाले भरिएको श्रीखण्ड चन्दन विलेपन घस्नका लागि मैले प्रेमपूर्वक दिएको छु, स्वीकार गर्नुहोस्, इति चन्दनम। त्यस पछाडि अक्षता हातमा लिनु र भन्नु, हे पुरुषोत्तम, केसरले रङ्गाएका अत्यन्त राम्रा यी अक्षताले मैले हजुरलाई अर्पण गरेको छु भनेर अक्षता अर्पण गर्नु। त्यस पछाडि पुष्प फुल, हजुरहरूले अक्षता चाहिँ तिल अक्षता पनि चढाउन सक्नुहुन्छ। अनि फुल हातमा लिनु र भन्नु, हे प्रभु, मालती आदि सुगन्धित फुलहरू र तिनका मालाहरू मैले ल्याएको छु, यो ग्रहण गर्नुहोस् भनेर इति पुष्पाणी भनेर भक्तजनहरू फुल चढाइसकेपछि अब भगवानको अङ्ग पूजा गर्नुपर्दछ। पटक पटक चन्दन अक्षता र फुल हातमा लिँदै भगवानका यी चतुर्थ्यन्त नामहरू उच्चारण गर्दै चढाउनु। सबैभन्दा पहिले पाउको पूजा गर्नुपर्छ। पाउमा नन्दात्मजाय नमः भनेर, दुवै गोलीगाँठामा यशोदा तनयाय नमः भनेर, दुवै घुँडामा केशी सुदनाय नमः भनेर, दुवै तिघ्रामा भूभारो तारकाय नमः भनेर चढाउनु। अनि यस्तै प्रकारले कम्मरमा अनन्ताय नमः भनेर चढाउनु। अनि अण्डकोशमा विष्णु रूपधारिणे नमः भनेर चढाउनु। अनि नाइटामा प्रद्युम्नाय नमः भनेर, छातीमा अनिरुद्धाय नमः भनेर, घाँटीमा श्रीकण्ठाय नमः भनेर चढाउनु। दुवै पाखुरामा सकलास्त्र धारिणे नमः भनेर चढाउनु। मुखमा वाचस्पतये नमः भनेर चढाउनु। दुवै आँखामा केशवाय नमः भनेर चढाउनु। अनि शिरमा चढाउनु सर्वात्मने नमः भनेर। यसरी अङ्ग पूजा गरेर फेरि केशव आदि 24वटा नाम मन्त्रहरूले पहेँलो अक्षता, पहेँलो चन्दनयुक्त फुल चढाएर पुरुषोत्तम भगवानको पूजा गर्नु। तिलको अक्षता चढाउन सक्नुहुन्छ। त्यस पछाडि धूप देखाउनु। धूप बालेर भन्नु, दिव्य वनस्पतिहरूको रसले बनेको यो अति उत्तम बासना आउने धूप ग्रहण गर्नुहोस्, इति धूपम भनेर देखाउनु। त्यस पछाडि दीपम हातमा लिनु दीप अनि भन्नु, हे भगवान, हजुर समस्त देवताहरूको ज्योति हुनुहुन्छ, हजुरलाई ज्योतिको आवश्यकता पर्ने त होइन, तर मलाई यस्तै प्रकारको दिव्य ज्ञान रूपी ज्योति दिनुहोस्, आत्मालाई झलझलाकार पार्ने यो बत्ती स्वीकार गर्नुहोस् भनेर हजुरहरूले यसो घुमाइदिनु। अब त्यस पछाडि नैवेद्यम, नैवेद्यम गृह्यताम देव भक्तिम मे ह्यचलाम कुरु भन्नु। नैवेद्य हातमा लिनु र चढाउनु। हातमा लिएपछि भन्नुपर्दछ, हे भगवान, यो नैवेद्य ग्रहण गर्नुहोस्, मेरो भक्तिलाई अचल स्थिर बनाइदिनुहोस्, मैले चाहेको वरदान दिनुहोस्, इति नैवेद्यम भनेर चढाउनु। त्यस पछाडि चुट्नका लागि भनेर आचमनीय जल फेरि चढाउनु। भक्तवृन्द, भगवानलाई चढाएको फलफुल, नैवेद्य, दुध, दही भगवानले कसरी खानुहुन्छ? यदि खानुहुन्थ्यो भने हामीले हिजो चढाएको भोलिपल्ट गएर हेर्दा जस्ताको तस्तै हुन्छ। यदि यस्तो हो भने भगवानले हामीले चढाएको त्यो नैवेद्य कसरी खानुभएको हुन्छ त, अथवा कसरी उहाँले ग्रहण गर्नुहुन्छ होला त? मनोविज्ञानसँग जोडिएको र सबरीको दृष्टान्तबाट म हजुरहरूलाई बुझाउने प्रयास गर्दैछु। नैवेद्य हामीले अर्पण गर्नुपर्दछ भन्ने प्रसङ्गमा हामी मन्दिरमा गएर भगवानलाई दुध, फलफुल र नैवेद्य चढाउँछौँ। आजका पढे लेखेका कोही युवावर्गले भन्दछन्, भगवानले संसारमा हामीले चढाएको चिज खानुहुन्छ र? भगवानले संसार बनाउनु भयो, के उहाँलाई हाम्रो एक कचौरा हामीले बनाएको नैवेद्य फलफुलको भोग उहाँले लिनुहुन्छ र? कुरा सही पनि हो। फेरि एक प्रकारले हेर्दा भगवान भोको त हुनुहुन्न, तर विचार गर्नुहोस् त, एउटा सानो बच्चाले, बुझिराख्नु, एउटा सानो बच्चाले आफूले खाँदै गरेको चक्लेट वा बिस्कुटको टुक्रा आफ्नै आमाको मुखमा कहिलेकाहीँ लगेर लगाइदिन्छ नि, के त्यतिखेर ती आमाले त्यो बिस्कुट खान नपाएर आमा भोको भएको बेला थियो त? त्यो होइन नि। आमा भोको भएर त्यो बच्चाले खुवाएको हो त? होइन नि। तर बच्चाले त्यतिखेर खुवाउँदा आमाको हृदय कसरी पग्लिन्छ होला, बुझ्नु। जसरी आमाको हृदय प्रफुल्लित हुन्छ, पग्लिन्छ नि, त्यसमा संसारको सबैभन्दा ठुलो प्रेम लुकेको हुन्छ। हामीले पनि भगवानलाई नैवेद्य चढाउनुको अर्थ भगवानको पेट भोको छ भनेर होइन, भगवानको भोक मेट्नु भनेर होइन, हाम्रो भित्रको लोभ र अहङ्कारलाई मार्नु हो यो भनेको। हे प्रभु, मलाई प्राप्त भएका यी सबै कुरा हजुरकै त हुन् नि भन्ने यो सबैभन्दा ठुलो कृतज्ञता हो। रामायणमा माता सबरीले जङ्गलमा चाखेर जुठो पारेको बयर भगवान श्रीरामले खाँदै गर्दा आँसु झार्नुभयो। के श्रीरामलाई भोक लागेको थियो र? थिएन। भगवान श्रीराम त सबरीको त्यो निस्वार्थ प्रेम खाएर अगाउनु भएको थियो। भक्तवृन्द, जुठो बयर होइन नि, प्रेम रूपी बयर खाएर अगाउनु भयो। भगवान तपाईँको खानेकुराको भोको हुनुहुन्न, उहाँ त केवल तपाईँको भावको भोको हुनुहुन्छ। हो सज्जनवृन्द, भगवानलाई त्यही प्रेमको भावले नैवेद्य र फलफुल चढाउनु पर्दछ त भगवानले त्यतिखेर त्यो प्रेमलाई ग्रहण गर्नुहुन्छ। फलफुल नैवेद्य त्यहीँ हुन्छ, हामीले फेरि प्रसादका रूपमा त्यसलाई ग्रहण गर्छौँ। बुझ्नु। अब यति भएपछि भगवानलाई फलका रूपमा विभिन्न केरा आदि विभिन्न फलफुल चढाएर भन्नु, अरे हे भगवान, मैले यो फल हजुरको सामु राखेको छु, इति फलम भनेर हजुरहरूले यसरी भन्नु सक्नुहुन्छ। अनि कपुर र कस्तुरी मिसिएको चन्दन पानी करत वर्तन भनिन्छ, बुकुवा चढाउनु। त्यस पछाडि ताम्बुल र दक्षिणा चढाउनु। अनि हातमा लिएर मैले यो ताम्बुल चढाउँदैछु, यसलाई स्वीकार गर्नुहोस् भनेर इति ताम्बुलम भनेर चढाउनु। अनि हातमा द्रव्य दक्षिणा लिनु अरे। ब्रह्माको गर्भमा रहेको अनन्त पुण्यफल दिने यो सुवर्ण दक्षिणाले मलाई शान्ति मिलोस् भनेर हजुरले दक्षिणा चढाउने। त्यो आफ्नो चाहिँ धन शुद्धिका लागि चढाउने हो, भगवानलाई चाहिएर होइन, आफ्नो भावले चढाउने। त्यसपछि भगवानलाई निराजन आरती देखाउनुपर्छ। शरद ऋतुको कमल जस्तै श्यामवर्ण भएका त्रिभङ्ग ललित आकार भएका राधा सहितका हे देवेश, मैले हजुरलाई आरती गर्दैछु, इति निराजनम भनेर हजुरहरूले आरती देखाउने। त्यस पछाडि चन्दन अक्षता फुल हातमा लिएर प्रदक्षिणा गर्नु, हे जगतका नाथ रक्षा गर्नुहोस् भनेर प्रदक्षिणा स्वीकार गर्नुहोस् भनेर भन्ने। त्यस पछाडि अञ्जुलीभरि फुल लिएर मन्त्र पुष्पाञ्जली पढ्नु। त्यतिखेर मन्त्र पुष्पाञ्जली पढ्दै भन्नुपर्दछ, के भनेर भन्नुपर्दछ अरे त भन्दा, यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। यसरी भन्नुपर्छ। भन्न खोजेको के त भन्दा, हे यज्ञका स्वामी, यज्ञबाट सारा कार्य सम्पन्न गर्ने हजुर के हुनुहुन्छ? यज्ञका मालिक हुनुहुन्छ नि। के का मालिक? यज्ञका पनि पति हुनुहुन्छ। चराचर जगतका हजुर त नाथ हुनुहुन्छ, सबैलाई साथमा लिनेवाला हुनुहुन्छ, सबैका नाथ। हे गोविन्द, हजुरलाई म नमस्कार गर्दछु। विश्वेश्वर स्वयं विश्वलाई उत्पन्न गर्ने हजुर हुनुहुन्छ, विश्वका मालिक हुनुहुन्छ। हे गोविन्द, हजुरलाई बारम्बार नमस्कार छ। इति मन्त्र पुष्पम नमस्कारम भनेर हजुरहरूले आफूले हातमा लिएको त्यो पुष्प भगवानलाई चढाउनु। सज्जनवृन्द, यसरी षोडशोपचारले पूजा गरिसकेपछि अब यो भयो षोडशोपचारले पूजा। हजुरहरूले नित्य यसरी षोडशोपचारले पूजा गर्न भ्याउनुहुन्न भने पनि आफूले केही चन्दन फुल अक्षता चढाउन सक्नुहुन्छ। तर हामीले भगवानलाई स्थापना गरेर कुनै विशेष पर्वमा, एकादशी, विभिन्न चाहिँ रामनवमी होइन त, श्रीकृष्ण जन्माष्टमी, महाशिवरात्रि, यस्ता पावन दिनहरूमा यसरी नै विधिवत हामीले भगवानको पूजन गर्न सक्छौँ। षोडशोपचारले पूजा गरिसकेपछि अन्त्यमा हात जोडेर क्षमा माग्नुपर्दछ। मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम जनार्दन, यसरी यो लामो छ। हो त्यसरी मन्त्र पढेर पूजामा भएका भुलचुकका लागि भगवानसँग क्षमा माग्दै भन्नुपर्छ, हे प्रभु मलाई क्षमा दिनुहोस्। तपाईँले जतिसुकै ठुलो पूजा गर्नुहोस्, एक महिनासम्म भोकै बसेर व्रत गर्नुहोस् वा लाखौँको महायज्ञ गर्नुहोस्, करोडौँको गर्नुहोस्, यदि अन्त्यमा एउटा काम गर्नु भएन भने त्यो सबै जिरो हुन्छ। त्यो के हो त भन्दा क्षमा प्रार्थना र समर्पण हो। आजभोलि हामीले कम्प्युटरको जमाना भन्छौँ, केही पढे लेखेका हौँ हामी भन्छौँ, त्यसैले म यो उदाहरण दृष्टान्त यहाँ दिँदैछु, सुन्नुहोला। तपाईँले कम्प्युटरमा 100 पेजको महत्त्वपूर्ण डकुमेन्ट टाइप गर्नुभयो र अन्त्यमा त्यसलाई सेभ बटन थिच्न बिर्सिनुभयो र बत्ती गयो भने के हुन्छ? सबै त्यो उडेर पनि त जान सक्छ। अटोमेटिक कि सेभ हुने हामीले बनाएको हुन पर्यो, नभए त्यो उडेर जान्छ। हो, हामीले पूजा गर्दाखेरि आउने हामीमा जो अहङ्कार छ नि, हो यो अहङ्कार के त भन्दा मैले यत्रो पूजा गरेँ, मैले यत्रो महायज्ञ गरेँ, मैले यत्रो घरमा पूजा लगाएँ भन्ने यो घमण्ड भनेको के हो त भन्दा बत्ती जानु हो। अनि हात जोडेर हे प्रभु मलाई केही पनि आउँदैन, मेरा गल्ती क्षमा गर्नुहोस् भन्नु भनेको चाहिँ तपाईँको पुण्यलाई सेभ गर्नु हो। भक्तवृन्द, हामीले यसरी बुझ्न पर्यो। श्रीमद् भागवतमा सत्यभामाले आफ्नो सम्पूर्ण सुन चाँदी राखेर भगवान श्रीकृष्णलाई तराजुमा जोख्न लागेकी थिइन् एक दिन, तर तराजु हल्लिएन, किनकि त्यहाँ अहङ्कार थियो। तर जब रुक्मिणीले पूर्ण समर्पण र नम्रताका साथमा एउटा तुलसीको पात मात्रै राखिन् नि, तब श्रीकृष्णको त्यो तौल बराबर भयो। बुझ्नु, त्यो तुलसीको पत्रसँग भगवान श्रीकृष्णको तौल के भयो? बराबर भयो। सुन र अहङ्कारले भगवान तौलिनुहुन्न कहिले पनि भक्तवृन्द, र उहाँको हृदय पनि पग्लिँदैन। अन्त्यमा गरिने एउटा सानो क्षमा प्रार्थना र समर्पण, जसरी सत्यभामाले तुलसी अर्पण गरिन्, हे प्रभु भनेर, हो यो समर्पणले भगवान तौलिनु भयो।
बुझ्नु, तुलसीको पत्र बराबर बनिदिनु भयो, भगवानको हृदय पनि पग्लियो। भक्तजनहरू, हो यही समर्पण भावका साथमा पूजाको समापन हामीले गर्नुपर्दछ। वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, पूजापछि हरेक दिन चतुर्थ्यन्त मन्त्रहरू पढेर अन्त्यमा स्वाहा भन्दै तिलको हवन गर्नुपर्दछ। भक्तवृन्द, अब बुझौँ, यहाँ जस्तो छ नि कथा त्यही मैले हजुरहरूलाई श्रवण गराएको छु। स्वाहान्तैर्नाम मन्त्रैश्च तिल होमो दिने दिने, प्रत्येक दिन भन्छ। प्रत्येक दिन हामीले सकेदैनौँ भक्तवृन्द, समय पनि हुँदैन, भ्याइँदैन। त्यसैले अन्तिम दिन चाहिँ हामीले होम हवन गर्नै पर्दछ। भक्तवृन्द, हामीले पनि यहाँ अन्तिम दिन हजुरहरूले कथा श्रवणको यो पूर्ण फल प्राप्त गर्नुहोस् भनेर यो पनि एक प्रकारको ठुलो यज्ञ हो पुरुषोत्तम मास भनेको। त्यसैले हामीले अन्तिममा होम हवन गर्छौँ। हामी घन्टौँ लगाएर पूजापाठ लगाउँछौँ, यज्ञ गर्छौँ, भगवानको कथा श्रवण आदि कर्म गर्छौँ, तर अन्तिममा चरु होम गरिएन भने हाम्रो यज्ञ पूजापाठको सन्देश भगवानसम्म पुग्छ कि पुग्दैन? कुरियरको उदाहरण र रामायणको दृष्टान्त दिएर म हजुरहरूलाई बुझाउने प्रयास गर्दैछु, सुन्नुहोला। आजका युवावर्ग केही पढे लेखेकाले भन्छन्, सोध्छन्, आगोमा किन अन्न र घिउ डढाउने, किन डढाउनु पर्यो यो भन्छन्। शास्त्रले भन्छन्, यदि अन्तिममा अग्नि आगोमा आहुति दिएर होम गरिएन भने नि त्यो पूजा भगवानसम्म पुग्दैन, त्यो सन्देश भगवानसम्म पुग्दैन। यसलाई एउटा उदाहरणबाट बुझौँ। तपाईँले एउटा अत्यन्तै महँगो उपहार गिफ्ट बट्टामा प्याक गर्नुभयो, बाहिर राम्रो तरिकाले ठेगाना पनि लेख्नुभयो, अझै प्रिन्ट गरी गरी लेख्नुभयो, तर त्यसलाई हुलाक वा कुरियरवालालाई त्यो गिफ्ट लगेर दिनु भएन भने के त्यो पार्सल, त्यो गिफ्ट तपाईँले पठाउने ठाउँमा पुग्छ त? ठेगाना लेखेको भरमा मात्रै पुग्दैन, उसको हातमा लगेर दिनै पर्छ। त्यो दिँदैनौ भने हजुरले ठेगाना लेखेर जहाँ राख्नुहुन्छ त्यहीँ त्यो सडिएर जान्छ। त्यसैले शास्त्रले भन्छन् अग्निर्मुखम देवानाम, अर्थात् अग्नि भनेको देवताहरूको मुख हो। देवताहरूको दुईवटा मुख छ, भगवानको दुईवटा मुख छ, एउटा ब्राह्मणको मुख, सत ब्राह्मणको मुख, अनि अर्को अग्निको मुख। यदि सत ब्राह्मणलाई हजुरहरूले बोलाएर भोजन गराउनुहुन्छ भने पनि त्यो साक्षात् भगवानले ग्रहण गर्नुहुन्छ, र अग्निलाई हजुरहरूले दिनुहुन्छ भने पनि त्यो मुखबाट भगवानले प्राप्त गर्नुहुन्छ। हामीले गरेको पूजा भनेको पार्सल हो। के हो हामीले गरेको पूजा? पार्सल, गिफ्ट हो भने अग्निदेव भनेका त्यो पार्सल, त्यो गिफ्टलाई भगवानसम्म पुर्याउने ब्रह्माण्डीय हुलाकी हुनुहुन्छ। होमको शक्ति कति हुन्छ भन्ने कुरा रामायणमा मेघनाथको कथाले बताउँछ। हजुरहरूले कथा सुन्नुभएको छ। रावणको छोरो मेघनाथले राम लक्ष्मणसँग युद्ध गर्नु अघि कुलदेवी नकुम्भिलाको मन्दिरमा एउटा ठुलो होम यज्ञ गरेको थियो। वरदान थियो, यदि त्यो होम पुरा भएर अन्तिम आहुति अग्निमा पर्यो भने मेघनाथलाई ब्रह्माण्डमा कसैले मार्न सक्दैन थियो। तर विभीषणले यो रहस्य बुझेर लक्ष्मणलाई भन्नुभयो, यसको होम पुरा हुनु अघि नै हे लक्ष्मण यसलाई आक्रमण गरिहाल्नुहोस्। लक्ष्मणले गएर होम हवन गरेको ठाउँ भत्काइदिए, अग्निकुण्ड निभ्यो, अन्तिम आहुति पर्न पाएन। होम अपूर्ण हुन साथ मेघनाथको सम्पूर्ण अजेय शक्ति नष्ट भएर गयो र ऊ अन्तिममा मारियो। याद राख्नुहोस्, पूजा जतिसुकै भव्य होस्, यदि अग्निमा होम गरेर त्यसलाई पूर्णता दिइँदैन भने त्यो कर्म अपूर्ण छ। होम हवन भनेकै तपाईँको पूजालाई भगवानको खातामा डेलिभरी गर्ने सबैभन्दा ठुलो विज्ञान हो। हो भक्तजनहरू, होमको यति ठुलो महत्त्व भएको हुनाले नै वाल्मीकि मुनिले राजा दृढधन्वालाई दैनिक तिलको होम गर्नु भनेर अनिवार्य नियम बताउनु भएको हो। त्यसैले हामीले पनि अन्तिम दिनमा यहाँनिर हाम्रो यो सम्पूर्ण कर्मको पूर्ण फल प्राप्ति होस्, यो सन्देश भगवान सामुन्नेमा पुगोस् भनेर होम हवन गर्दैछौँ। तिलको हवन हुनेछ भक्तवृन्द, बुझ्नु। हजुरहरू धेरैजनाले त नाम पनि टिपाउनु भएको छ, मेरो नामबाट पनि गराइदिनु हवन भनेर। भक्तवृन्द, पुरुषोत्तम महिनाभरि भगवानको प्रीति र सम्पूर्ण फल प्राप्तिका लागि घिउको अखण्ड दीप पनि बाल्न सकिन्छ र बाल्नु पर्दछ। महिनाको अन्त्यमा यस्य स्मृताच्चन मुक्त्या प्रमादात कुर्वताम कर्म भन्ने यो मन्त्र छ। यो मन्त्र पढेर जनार्दन भगवानलाई नमस्कार गर्दै पूजामा भएको कमी कमजोरी पूर्ण गरी मागेर पूर्ण पात्र पनि दान गर्नुपर्छ, भूयसी दक्षिणा दान गर्नुपर्छ र अन्तिममा भगवान स्थापना गरेको कलशको जलले अभिषेक गर्नुपर्छ आफूले र टिकाटालो प्रसाद वितरण गरेर सुखपूर्वक रहनुपर्दछ भनेर यसरी वाल्मीकि मुनिले अन्तिममा विधि बताउनु भयो। यो पृथ्वीमा दुर्लभ मनुष्य जन्म पाएर जब पुरुषोत्तम महिना आउँछ तब जसले कुनै पनि भगवान श्री हरि विष्णुका भक्त ब्राह्मणलाई आचार्य बनाएर नयाँ मेघ जस्तो श्याम वर्ण भएका राधा सहितका श्री पुरुषोत्तम भगवानलाई यसरी नै हर्ष र भक्तिपूर्वक प्रतिदिन पूजा गर्दछ। त्यो मानिसले यस पृथ्वीमा अतुलनीय सम्पूर्ण सुख भोगहरू भोगेर मृत्यु पछाडि ऊ वैकुण्ठ पदमा प्राप्त गर्दछ भनेर यसरी श्रवण गराउनुभयो। भक्तवृन्द, आजको कथाबाट हामीले पुरुषोत्तम भगवानको प्राण प्रतिष्ठादेखि षोडशोपचार पूजासम्मको सम्पूर्ण वैदिक विधान बुझ्यौँ। यो पूजा विधान पुरुषोत्तम महिनामा मात्र होइन, हाम्रो दैनिक जीवनमा पनि घरको जुनसुकै पूजामा पनि उत्तिकै काम लाग्ने महामन्त्र हो। अब विचार गर्नुहोस् त भक्तजनहरू, यत्रो भव्य पूजा गरिसकेपछि भगवानलाई प्रसन्न पार्न यो महिनामा विशेष गरी के के कुरा दान गर्न सकिन्छ, यो भोलि 22औं अध्यायमा हामीले सुन्नेछौँ। आज हामीले 21औं अध्यायको कथा पूर्ण गऱ्यौँ। भक्तवृन्द, हजुरहरूलाई कथाको पूर्ण फल मिलोस्। च्यानल सब्सक्राइब गरिराख्नुहोला, भिडियो प्रचार गरिदिनु होला, ज्ञानबाणी पुण्य मिल्छ, सेयर गरिदिन सक्नुहुन्छ। जय श्री हरि।